एनाउन्समेन्ट गर्दैछौँ र यो मुभी एउटा लभ स्टोरी मुभी हो र विशेष गरेर एउटा आमा र छोरी बिचको यो एउटा स्टोरी हो भन्न चाहन्छु म। र यसको विस्तृत जानकारी अहिले हाम्रो प्रतिभागी भाइराजले दिनुहुन्छ। र साथसाथै हाम्रो लिलीबिलीले पनि आज 51 दिन पार गरेको छ, त्यसको खुसीमा पनि हामीले अब सुरुदेखि नै हल साथीभाइहरू, त्यसपछि हाम्रो पत्रकार मित्रहरूको पनि ठुलो भूमिका छ, एकदमै मिहिनेत गरिदिनु भएको छ र आज लिलीबिलीले 51 दिन पार गर्न सफल भएको छ र यो एउटा खुसी पनि बाटो र यो साथसाथै एउटा मुभी पनि मैले एनाउन्स गरौँ भन्ने सोचका साथ हामीले आज यो प्रयास गरेका छौँ र आइदिनु भएकोमा फेरि पनि लिलीबिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir. सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. हाम्रो लिलीबिली टिम अनि अब लभ स्टेसनको अनाउन्समेन्ट भएको छ यो। हजुर, लिलीबिली आज 51 दिन मनाउन सफल भएको छ। यो मेरो लागि पर्सनली अझै बढी खुसीको कुरा हो, किनभने थर्ड मुभी पनि 51 दिन मनाउन सफल भयो। 51 घन्टा चल्न गाह्रो हुन्छ कतिपय फिल्महरू होइन, अनि त्यस्तो अवस्थामा पनि 51 दिनसम्म माया गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अडियन्सहरूलाई यहीँबाट म सबैजनालाई एकचोटि फेरि thank you भन्न चाहन्छु। फिल्मको टिम, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर सबैजनालाई मलाई त्यो फिल्ममा आबद्ध गर्नुभएकोमा त्यसको प्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकदम राम्रो सपोर्ट पाइयो र त्यही कारण हामी आज 51 दिनसम्म आउन सफल भयौँ। यसको लागि सबैजनालाई एकदमै हृदयदेखि नै thank you. भोलिको दिनमा आउने फिल्महरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्ने आशा राख्छु। भोलिको दिनमा आउँदैछ रोजी, अब लभ स्टेसन अनाउन्स भयो। लभ स्टेसनको बारेमा कुरा गर्नुपर्दाखेरि फिल्म एउटा गरौँ भन्ने हिसाबको एनी टाइम राम्रो प्रोजेक्ट आयो भने गरौँ भन्ने त भइरहेको छ। मनोज सरले स्पेसली यो फिल्म बनाउनुको लागि ठुलो रोल खेल्नु भएको छ। हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरे सरलाई चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो र एकै दिनमा ओके भएको, उहाँले पनि मसँग काम गर्न एकदम इन्ट्रेस्ट छ भन्नुभएको रहेछ। अनि म पनि एउटा राम्रो डिरेक्टर, राम्रो राम्रो हिट फिल्महरू बनाइसक्नु भएको डिरेक्टर, उहाँसँग काम गर्न जहिले पनि रेडी थिएँ। अनि त्यही क्रममा यो कुरा मिल्यो र लभ स्टेसन भन्ने टाइटल चाहिँ राइटर हाम्रो सरहरूसँग बसेर 2-4 दिन पछाडि फाइनल भयो। स्क्रिप्ट अझै पनि फाइनल भइसकेको छैन, जस्ट हाम्रो थिम फाइनल छ। अघि गोविन्द दाजुले भनिसकेको जस्तो आमा र छोरीको स्टोरी हो, लस्ट एन्ड फाउन्डको स्टोरी हो। त्यसमा अब मेरो पनि राम्रो खालको क्यारेक्टर हुन्छ, अझै फिक्स भइसकेको छैन, हामी अहिले पिच स्टेजमै छौँ। त्योभन्दा बाहेक भनेको अब अरू चिजहरू फर्दर अरू अरू प्रेस मिट, अरू अनाउन्समेन्ट, अरू हाम्रो प्रोग्रामहरू भइरहेको छ। त्यति नै हो। आउनुभयो यसको लागि फेरि thank you, thank you so much.
पहिलो कुरा त म यहाँ आएको चलचित्र लभ स्टेसनलाई शुभकामना दिउँ मनैबाट र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ। राति मलाई फोन गर्नुभयो, भोलि कार्यक्रम छ आइदिनु होला भनेर। र मलाई नाम पनि असाध्यै मनपर्यो, किनकि ल अक्षर मलाई फाप्ने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलीबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलीबिलीमा आबद्ध थिए। म युकेका धेरैजना व्यक्ति जसले लिलीबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश श्याम, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट।
अब लिलीबिलीको कुरा गर्नुपर्दाखेरि लिलीबिलीले 51 दिन त्यसै बनाएको छैन, हाम्रो विशेष मेहनत छ, टिमको मेहनत छ। सो त्यो टिमको नाम लिने क्रममा म अलिकति केही व्यक्तिहरूको नाम लिन चाहन्छु अफिसियली यहाँ सबै मिडियाको सामु। फर्स्ट अफ अल हाम्रो स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, त्यसपछि हाम्रो cinematographer Sudeep Pradhan, editor Arjun GC, background score Harish Karki, कलाकार प्रदीप, जस्मिता, प्रियङ्का, अनुप, सबिन तथा अरू सबै कलाकारहरू। Last but not the least हाम्रो भर्सटाइल डाइरेक्टर मिलन चाम्स, जसको मेहनत र जसको डेडिकेसन बिना चाहिँ लिली बिली सम्भवै थिएन। सो प्लिज मेरो तर्फबाट एकचोटि क्ल्याप गर्नु होला हाम्रो मिलन साउन्ड डाइरेक्टरज्यूलाई, जसले चाहिँ यति सुन्दर, यति राम्रो चलचित्र बनाउनु भयो। र हाम्रो पार्टनर प्रड्युसर गोविन्द साईजी पनि उत्तिकै then छ फिल्मको लागि, होइन? र फाइनली मिडियाका साथीहरू, तपाईँहरूको साथ नभइदिएको भए सायद लिली बिल्ली 51 दिन पनि मनाउँदैन थियो होला। तपाईँहरूको
हामीले भन्दा पनि अब यो उज्जवल दाईको यो ड्रिम प्रोजेक्ट हो उहाँको। उहाँले 4 वर्षदेखि नै सुटिङ नगरी बसिरहनु भएको थियो र बिचमा दुई तिनचोटि भेट पनि भयो उज्जवल दाईसँग। त उज्जवल दाईले के भन्नुभयो भने मसँग एउटा राम्रो स्क्रिप्ट छ, स्टोरी छ, यदि अब यसमा प्रदीप भाइ र दिलपति भाइले यदि खेल्ने हो भने एकचोटि मिलेर गरौँ भन्ने प्रस्ताव आइसकेपछि अब यसमा प्रदीप भाइ र म उज्जवल दाई बस त्यसरी यो मुभी बनेको हो, होइन। मिलिजीसँग त मेरो सधैँ सहकार्य छँदैछ, आउँदो दिनमा पनि सहकार्य हुनेछ। यसमा चाहिँ त्यो के भन्छ, दुईवटा मत चाहिँ छैन।
सेलिब्रेसन त मनाउनुहुन्छ, तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको थियो आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाइ जुन थियो नि, एउटा प्रड्युसरले हलहलाले चाहिँ पैसा रोकिदियो भने अर्कोले चाहिँ ले भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदिनु।
बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउन बाँकी छ, त्यसो हिसाब क्लियर हुन्छ, होइन। यो यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, लगाएको पैसामा ब्याज मिस्यो, त्यही हो नाफा।
टिममै बसेर यसलाई छलफल गरेर सर्ट आउट गर्ने भन्ने एग्री भएको छ। सो अहिले धेरै त्यो कुराहरू मिल्छ, त्यस्तो केही पनि छैन।
प्रदीपजी र जसिताजी फाइनल भइसक्नु भएको छ, बाँकी कुरा चल्दैछ भन्नुभएको थियो। अहिले कोही पनि फाइनल हुनुभएको छैन भन्नुभयो। अनि सुरुमा समाचार दिँदा चाहिँ प्रदीपजीको पनि एसोसिएट रहने फिल्ममा भन्नुभएको थियो, अहिले अनाउन्समेन्टमा उहाँको नाम नै देखिएन, उहाँको कम्पनी के थियो दुईटा प्रश्न।
भनेपछि अब त्यही नै हो है। नत्र मैले भनेकै थिएँ, अब यो गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले केही पनि नहुँदैछ। यो म के छ, म एक्लोमा ठिक छु, हाम्रो आफ्नो आन्टिभित्र छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदीप भाइको दादाको सल्लाह सुझाव अनुसार नै यसरी गरेका छौँ हामीले, होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ। अब जसिता पनि के भयो भने हामीले हाम्रो अब निर्मिलबाट हिरोइन भइसकेपछि राखौँ भनेको बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन, होइन। त्यसले गर्दा अब हामी यता पनि खोजिरहेको छौँ, अब सकेसम्म।